नमस्कार, कार्यक्रम अपाङ्गता आवाजबाट म जगदीश प्रसाद अधिकारीको आदरणीय श्रोताहरू, कार्यक्रम अपाङ्गता आवाजमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। यो कार्यक्रम नेपाल अपाङ्ग मानव अधिकार केन्द्रले नेपाल सरकार महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको सहयोग एवं गोकर्णेश्वर नगरपालिकाको समन्वयमा तयार पारेको हो। आजको अपाङ्गता आवाज रेडियो कार्यक्रममा हामीले धादिङ जिल्लामा सञ्चालन गरिएको महिला नेतृत्व अपाङ्गता समावेशी जीविकोपार्जन परियोजनाको पछिल्लो गतिविधिका बारेमा तयार पारिएको एक सामग्री लिएर आएका छौं। साथमा साताभरिका अपाङ्गता सम्बन्धी गतिविधि पनि रहेका छन्। नेपाल अपाङ्ग मानवाधिकार केन्द्रले अपाङ्गता भएका व्यक्तिहरूको हक, हित र अधिकारका साथै उनीहरूको आय आर्जनका लागि पनि काम गर्दै आएको छ। यसै क्रममा यस केन्द्रले सन् 2018 को जुलाईदेखि युकेएडको आर्थिक सहयोग र डीडीपीको साझेदारी तथा अपाङ्ग कल्याण संघ धादिङको सहकार्यमा धादिङ जिल्लाका केही गाउँपालिका र एउटा नगरपालिकामा महिला नेतृत्व अपाङ्गता समावेशी जीविकोपार्जन परियोजना सञ्चालन गरेको छ। यस परियोजना मार्फत अहिलेसम्म 36वटा समूह निर्माण गरी आय आर्जनका कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। आजको अपाङ्गता आवाज रेडियो कार्यक्रमका लागि हाम्रा साथी शर्मिला विश्वकर्माले धादिङ जिल्लामा नै गएर यस परियोजनाको पछिल्लो गतिविधिका विषयमा अपाङ्ग कल्याण संघ धादिङका अध्यक्ष गुणराज खतिवड़ा, गल्छी गाउँपालिकाका अभिभावक सीमा खतिवड़ा, सिद्धले गाउँपालिकाका अभिभावक रुन्ची माया तामाङ, अपाङ्गता भएका व्यक्तिहरू गजुरी गाउँपालिकाका योगेन्द्र राई, शुक्रबहादुर राई, सामाजिक परिचालकहरू गल्छी गाउँपालिकाकी निशा परियार, राजु रेग्मी, गजुरी गाउँपालिकाकी सुमित्रा धिताल र नीलकण्ठ नगरपालिकाकी उर्मिला पाण्डेसँगको कुराकानीका आधारमा एउटा सामग्री तयार पार्नु भएको छ। कार्यक्रमको पहिलो चरणमा हामी उक्त सामग्री प्रस्तुत गर्दैछौँ। सामग्रीका साथमा साथी शर्मिला विश्वकर्मा।
नेपाल अपाङ्ग मानवाधिकार केन्द्रले अपाङ्गता भएका व्यक्तिहरूको हक, हित र अधिकारका लागि काम गर्ने क्रममा सन् 2018 को जुलाईदेखि सन् 2021 सम्मको लागि धादिङ जिल्लाका केही स्थानहरूमा महिला नेतृत्व अपाङ्गता समावेशी जीविकोपार्जन परियोजना सञ्चालन गरेको छ। यो परियोजना युके एडको आर्थिक सहयोग, डीडीपीको साझेदारी तथा अपाङ्ग कल्याण संघ धादिङको सहकार्यमा सञ्चालन भइरहेको छ। यस परियोजनालाई धादिङ जिल्लाको गजुरी गाउँपालिका, गल्छी गाउँपालिका, सिद्धलेक गाउँपालिका र नीलकण्ठ नगरपालिकामा सञ्चालन गरिएको छ। महिला नेतृत्व अपाङ्गता समावेशी जीविकोपार्जन परियोजना अन्तर्गत उपलब्ध गराइएको बिउ पुँजीबाट अपाङ्गता भएका व्यक्तिहरू तथा उनीहरूका अभिभावकहरूले विभिन्न व्यवसायका साथै तरकारी खेती मार्फत आमदानी गरेको बताउनुहुन्छ गल्छी गाउँपालिकाको वडा नम्बर 2 र 3 मा कार्यरत सामाजिक परिचालक राजु रेग्मी।
गल्छी गाउँपालिका 2 नम्बर वडामा 3वटा समूह र 3 नम्बर वडामा एउटा समूह गरेर 4वटा समूह। समूहमा 59 जना सदस्यहरू हुनुहुन्छ। त्यो मध्ये 48 जनालाई चाहिँ हामीले चाहिँ जीविकोपार्जन सपोर्ट गरेका छौँ। अरू चाहिँ नेतृत्व विकासको कुरो, अपाङ्गताको न्यायको कुरो, कानुनका कुराहरू चाहिँ हामीले त्यहाँको मेम्बर केही समय स्कुल पढ्दै गरेको विद्यार्थीहरूलाई पनि अपाङ्गताको बारेमा बुझाउँथ्यौँ, अपाङ्गताको हक अधिकारको बारेमा बुझाउँथ्यौँ। अनि त्यसपछि आमा समूहहरू जनप्रतिनिधिहरूलाई राखेर हामीले बुझाएको छौँ। हाम्रो चाहिँ अब अधिकांश चाहिँ बाख्रा पालन छ, त्यसपछि तरकारी खेती छ, कपडा पसल छ, किराना पसल छ, कुखुरा पालन छ। अब तरकारी खेती चाहिँ हाम्रो परिवर्तनशील पशुपन्छी पालन अपाङ्गता कृषक समूहको चाहिँ सचिव सीमा खतिवड़ाले चाहिँ गरिरहनु भएको छ। हामीले पहिला बिउ पुँजी रकम उपलब्ध गराइसकेपछि उहाँले चाहिँ सिमी खेती गर्नुभएको थियो। त्यो साल केही आम्दानी गर्नुभयो। लगभग उहाँले हामीलाई चाहिँ दिएको जानकारी अनुसार चाहिँ हामीले त्यो बेला 45,000 जति चाहिँ आम्दानी भयो भन्नुभयो। अनि त्यही पैसालाई अहिले सदुपयोग गरेर चाहिँ यसपालि घिउसिमी भेडी छ, भेन्डा खेती गर्नुभएको छ। घिउसिमीबाट चाहिँ उहाँले करिब 1 लाख रुपियाँ चाहिँ लिइसकेको जानकारी गर्नुभयो। अपाङ्गतामा नि विपन्न को छन् तिनीहरूलाई प्राथमिकताको आधारमा बिउ पुँजी दिएको भएर यो समूहको मोडालिटी ठिक थियो। तर यो परियोजनाले बल्ल लाइन लिँदै थियो, परियोजनाको चाहिँ इम्प्याक्ट आउँदै थियो। त्यही बिचमा चाहिँ परियोजना सकिन लागेको हुँदा चाहिँ हामीलाई चाहिँ यो परियोजनालाई अझै चाहिँ दीर्घकालीन बनाउन सके। अब 2 वर्ष हामीले काम गर्न सक्यौँ भने चाहिँ हामीले बनाएको सबै समूहहरू चल्छन् र सबै अपाङ्गता भएको व्यक्ति जुन समूहमा आबद्ध भएर चाहिँ हाम्रो चाहिँ सहयोग लिएर काम गरिरहनु भएको छ, उहाँहरूको चाहिँ जीवन स्तरमा नै सुधार आउन सहयोग पुग्छ। यो भौगोलिक विकटताको कारणले अपाङ्गता भएको व्यक्तिलाई हामीले सुरु सुरुमा चाहिँ मिटिङमा लिएर आउनै गाह्रो भयो, सिस्टममा बसाउनै गाह्रो भयो। समूहमा नि सबै सदस्यहरू उत्साहित भए, काम गर्नलाई सहिलै भयो। त्यो बिचमा चाहिँ हामीले गल्छी गाउँपालिकासँग समन्वय गर्न सक्यौँ। चाहिँ यही 2 नम्बर वडामा चाहिँ 17 जना अपाङ्गता भएको व्यक्तिलाई एक एकवटा बाख्रा चाहिँ फेरि दिन सक्यौँ। त्यो भएर चाहिँ उहाँहरू अझै धेरै उत्साहित हुनुभयो। अहिले हामी चाहिँ अब गल्छी गाउँपालिकासँग कोअर्डिनेसन गरिरहेछौँ।
महिला नेतृत्व अपाङ्गता समावेशी जीविकोपार्जन परियोजना धादिङ जिल्लाको नीलकण्ठ नगरपालिकाको वडा नम्बर 3, 10 र 11 मा, गल्छी गाउँपालिकाको वडा नम्बर 2, 3 र 5 मा, सिद्धलेक गाउँपालिकाको वडा नम्बर 1 देखि 7 वटा वडासम्म, गजुरी गाउँपालिकाको वडा नम्बर 1, 2 र 6 मा रहेका विभिन्न प्रकारका अपाङ्गता भएका व्यक्तिहरू र महिलाहरूको आय आर्जनमा सहजता ल्याउनको लागि सञ्चालन गरिएको छ। यसै क्रममा गजुरी गाउँपालिका वडा नम्बर 5 निवासी शारीरिक अपाङ्गता भएका व्यक्ति शुक्रबहादुर राईले पनि यो परियोजना अन्तर्गत बिउपुँजी स्वरूप रु 12,000 रुपैयाँ प्राप्त गर्नुभएको छ र त्यही रकमबाट फर्निचरका सामग्रीहरू निर्माण गरेर बेच्नुहुन्छ। यो सहयोग उपलब्ध गराइदिनु भएकोमा संस्थालाई धेरै धेरै धन्यवाद दिनुहुन्छ गजुरी गाउँपालिका वडा नम्बर 5 निवासी शारीरिक अपाङ्गता भएका व्यक्ति शुक्रबहादुर राई।
अपाङ्ग भएको मेरो 70 सालदेखिको मेरो आफू आफू त्यत्तिकै हिँड्न नहुने भएको मेरो। अनि हस्पिटल कति भयो, 5.5 लाख जति लगाइसक्यो, त्यति गर्ने मेरो भएन। मेरो यहाँ दाहिने गोडा मेरो चल्नु नहुने, बिमारी नभइकन त्यत्तिकै हिँड्दाखेरि मेरो त्यो खुट्टा छोटाउने अनि थरर काँप्ने, त्यो मचक्क टेक्नु हुँदैन अनि काँप्ने हो। मेरो त्यो अपाङ्गको कार्ड भनेर एउटा त्यो पहेँलो चाहिँ बनाएको 12,000 रुपियाँ दिनुभएको थियो। त्यो 12,000 चाहिँ मैले काठहरू किनेर अनि मैले यो लगानी गरेर अनि बनाउँदै अनि गरेँ। त्यो पैसा नमासिकन अनि काठहरू किनेर अनि युज गरेर अनि आफूले अनि त्यो खापा सापा खाटहरू बनाएर मेरो फाइदामा पनि 35-40 चाहिँ अनिवार्य हुन्छ। अर्डर यहीँ काठै ल्याइ पुऱ्याइन्छ अरूको पनि। अनि आफूले काठ किनेको चाहिँ खाटहरू यहाँबाट अर्डर उसले गर्छ नि, आफ्नो काठको बनाउँदै अनि बेचिदिने। सजिलै चाहिँ जे पनि अहिले अन्त ऋण काट्नु पऱ्यो। उहाँलाई त मलाई एकदम धेरै धेरै धन्यवाद गर्न चाहन्छु म। मलाई 12,000ले गर्दाखेरि मलाई 40-50 हजार रुपियाँको लागि मलाई फाइदा गरिदिनु भएको छ। महिना पनि भएको थिएन, मलाई दिनु भइहाल्यो। त्यहाँबाट लगानी गरेँ, लगानी गरेपछि मलाई आम्दानी पुरा भयो। मलाई खानालाई खाँचो पनि भएन, कतै ऋण काट्नु परे छैन, मलाई खुसी छु म अहिले।
युके एडको आर्थिक सहयोग, डीडीपीको साझेदारी तथा अपाङ्ग कल्याण संघ धादिङको सहकार्यमा नेपाल अपाङ्ग मानव अधिकार केन्द्रले धादिङ जिल्लामा सञ्चालन गरेको महिला नेतृत्व अपाङ्गता समावेशी जीविकोपार्जन परियोजना अन्तर्गत अपाङ्गता भएका व्यक्ति र उनीहरूका अभिभावकहरूको सहभागितामा विभिन्न समूह निर्माण गरिएको छ। ती समूहहरूमा उनीहरूको चाहना तथा रुचि अनुसारको व्यवसाय सञ्चालन गर्नका लागि प्रत्येक व्यक्तिलाई रु 12,000 का दरले बिउ पुँजी उपलब्ध गराइएको छ। सो बिउ पुँजी मार्फत उनीहरूले बाख्रा, बंगुर, कुखुरा, मौरी पालन गर्नुभएको छ भने कतिपय व्यक्तिहरूले मौसम अनुसारको तरकारी खेती पनि गर्नुभएको छ। यस परियोजना मार्फत उपलब्ध गराइएको रकमबाट सिमी खेती गरी आय आर्जन गर्न सफल भएको बताउनुहुन्छ गल्छी गाउँपालिका वडा नम्बर 2 निवासी बौद्धिक अपाङ्गताका अभिभावक सीमा खतिवडा।
मेरो छोराको नाम आर्जित खतिवडा हो। ऊ बौद्धिक अपाङ्गता छ, जन्मजातै हो। गएको 1.5 वर्ष अगाडिबाट हामीले यो सहयोग पाएका छौँ। यो सहयोगबाट हामीले तरकारी खेतीमा लगानी गरेका छौँ। राम्रै आम्दानी भइरहेछ। हामीलाई 12,000 दिनुभएको थियो। हामीले सिमी लगायौँ पोहोरको वर्ष, अनि सिमीभन्दा पछाडि भेन्टा लगायौँ, अहिले फेरि सिमी लगायौँ। भेन्टाबाट चाहिँ पोहोर यस्तो लकडाउन भएको कारणले त्यति साह्रो राम्रो आम्दानी लिन सकेन। सिमीबाट नि त्यति राम्रो आम्दानी भएन। यसपालि चाहिँ राम्रो आम्दानी भएको। 2.5 केजी सिमी लगाएको थियौँ हामीले, त्योबाट 1 लाख रुपियाँ लियौँ खर्च नकटाइकन। धेरै धेरै धन्यवाद दिन चाहन्छौँ सहयोग गर्ने संस्थालाई र फेरि फेरि पनि यस्ता सहयोगहरू आइरहोस् भन्ने अपेक्षा गर्छौँ। राम्रै आम्दानी भयो, खुसी छौँ। अपाङ्ग कति प्रकारका हुन्छन्, अपाङ्गलाई कसैले अब हेप्न चेप्न यताउता गर्न पाइँदैन, सबै कुरा जानकारी दिनुभएको छ। अपाङ्गता छोराछोरी भयो नि हेला नगरौँ, अवसर दिउँ सबैजनाले होइन। अनि उनीहरूले नि केही गर्न सक्छन्, हिँड्न नसक्ने बोल्न नसक्नेहरूले नि राम्रा राम्रा कामहरू गरिरहेका छन्।
नेपाल अपाङ्ग मानव अधिकार केन्द्र मार्फत धादिङ जिल्लामा सञ्चालन गरिएको महिला नेतृत्व अपाङ्गता समावेशी जीविकोपार्जन परियोजना मार्फत त्यहाँ रहेका विभिन्न प्रकारका अपाङ्गता भएका व्यक्तिहरू, उनीहरूका अभिभावकहरू तथा महिलाहरूलाई समूह मार्फत विभिन्न व्यवसाय सञ्चालन गर्न प्रति व्यक्ति रु 12,000 रुपैयाँ प्रदान गर्ने गरिन्छ। यो रकमबाट उहाँहरूले बंगुर पालन, बाख्रा पालन, मौरी पालन, कुखुरा पालन गर्नुभएको छ भने कतिपय व्यक्तिहरूले काठको पनि काम गर्नुभएको छ। कतिजनाले त खुद्रा व्यवसाय गरी आय आर्जन गर्न सफल हुनुभएको छ। यो परियोजना मार्फत विभिन्न प्रकारका अपाङ्गता भएका व्यक्तिहरूले विभिन्न व्यवसाय सञ्चालन गरी आय आर्जन गर्न सक्षम भएको बताउनुहुन्छ गल्छी गाउँपालिका वडा नम्बर 6 मा कार्यरत सामाजिक परिचालक निशा परियार।
हाम्रो समूहमा चाहिँ अब अपाङ्गता भएका व्यक्तिहरू टोटल चाहिँ 61 जना हुनुहुन्छ समूहमा। 3वटा समूह चाहिँ गठन गरेको छु मैले चाहिँ। पहिले आर्थिक अवस्था चाहिँ उहाँहरूको एकदम कमजोर थियो, अनि अहिले चाहिँ अब उहाँहरूले अब 12,000बाट व्यवसायहरू गर्नु भएको छ, धेरै आम्दानीहरू भइरहेको छ उहाँहरूको चाहिँ। 12,000 त्योबाट चाहिँ बिउ पुँजीबाट चाहिँ उहाँहरूले चाहिँ कसैले बुङ्गुर व्यवसाय, कुखुरा पालन, टेलर गर्नुभएको, किराना पसलहरू गर्नुभएको, तरकारी खेतीहरू गर्नुभएको, उहाँहरूले चाहिँ धेरै राम्रो आम्दानीहरू गर्नुभएको। कुखुराहरू बेचेर फेरि थप अर्को कुखुरा हाल्ने गर्नुभयो, लोकल कुखुराहरू गर्नुभयो। फेरि बुङ्गुर चाहिँ ब्याएर 8वटा पाएछ बच्चा, कसैले चाहिँ पाडी र पाडो किन्नु भएको थियो, अनि पाडो चाहिँ एउटा 38,000मा बेचेर अनि त्यसपछि फेरि अहिले दुईटा चाहिँ किन्नु भएको छ, फाइदा भइरहेको छ, एकदम राम्रो भनेर भन्नुभएको छ। नेपाल मानव अधिकार केन्द्र र अपाङ्ग कल्याण सङ्घलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अझै अब यो प्रोजेक्ट सकिन लागे पनि हामीहरू चाहिँ अब यो समूहहरूलाई निरन्तरता दिनेछौँ भन्नुभएको छ। अझै थप भइदियो भने राम्रो हुन्थ्यो, हाम्रो समूह सञ्चालन गर्नलाई पनि राम्रो हुन्छ, हामीले अझ थप हौसला पाउनेछौँ भन्नुभएको छ। पहिला त मलाई अपाङ्गता बारेमा केही थाहा थिएन, यो अपाङ्ग कल्याण सङ्घमा काम गरिसकेपछि चाहिँ अब आफूले के गर्न पर्ने रहेछ, अपाङ्गता भएका व्यक्तिहरूले पनि केही गर्न सक्ने रहेछ भन्ने कुरा चाहिँ भएको छ। मलाई एकदम सन्तुष्ट भएको छ। नेपाल अपाङ्ग मानव अधिकार केन्द्र र अपाङ्ग कल्याण सङ्घलाई धेरै धेरै धन्यवाद दिन्छु। अब समूहको सबै व्यक्तिहरूले साथ दिनुभएको छ। अपाङ्ग कल्याण सङ्घ, नेपाल अपाङ्ग मानव अधिकार केन्द्रका व्यक्तिहरूले पनि, सरहरूले पनि मलाई सहयोग गर्नुभएको छ। उहाँहरूले गर्दा नि म अहिले यहाँसम्म पुग्न पाएको छु भनेर धेरै खुसी भएको छु।
धादिङ जिल्लाको सिद्धलेक गाउँपालिका वडा नम्बर 3 निवासी अभिभावक रुन्चीमाया तामाङकी कान्छी छोरी रञ्जना थापा मगर 21 वर्षकी हुनुहुन्छ। उहाँ जन्मेको 3 वर्षमा बिरामी भएको कारण बौद्धिक अपाङ्गता हुनुभयो। आफ्नी छोरी बौद्धिक अपाङ्गता भएकै कारण उहाँले नेपाल अपाङ्ग मानवाधिकार केन्द्रले धादिङ जिल्लामा सञ्चालन गरेको महिला नेतृत्व अपाङ्गता समावेशी जीविकोपार्जन परियोजनामा सामाजिक परिचालक मार्फत आबद्ध हुनुभयो। सोही परियोजना अन्तर्गत आय आर्जनका लागि उहाँले पनि 1 वर्ष अगाडि रु 12,000 रुपैयाँ प्राप्त गर्नुभयो र त्यही रकमले बङ्गुर पालन गर्नुभएको छ। सो बङ्गुर पालनबाट मनज्ञ आम्दानी भएको बताउनुहुन्छ धादिङ जिल्ला सिद्धलेक गाउँपालिका वडा नम्बर 6 निवासी अभिभावक रुन्चीमाया तामाङ।
छोरीको अपाङ्गता पहिले जन्मिँदैबाट त होइन, पछि त्यस्तै 2 वर्ष पछि बिमारी भयो, बेसी गरी बिमारी भयो। यो कान्छी छोरी हो है, हामीले उपचार गर्यौँ। पहिले बोली आएको थियो, त्यसपछि चाहिँ बोली बन्दै भयो, बोली बन्दै भयो, तर बोली चाहिँ राम्रो लाग्यो। अब त्यो 12,000 रुपियाँ दिनुभयो, त्यसको चाहिँ अब बुङ्गुरहरू ल्याएर राखिदियो, अब त्यो बुङ्गुरै ल्याएर राखिदियो। 12,000 पाएको पोहोर असारमा हो के अरे, अब असारमा 1 वर्ष। त्यो पैसाबाट अब 12,000को अब दुईटा ल्यायो अनि पालियो, अनि 7 महिनापछि त्यो फेरि बिक्री गर्यो। अब फेरि त्यसको अनि बोट हाल्ने भने फेरि त्यही ल्याएर राखिदियो, त्यही 50,000को हाराहारीमा फाइदा भयो। दोस्रोचोटि फेरि दुईटा राखिदिएको छु, लगानी चाहिँ भयो, आम्दानी भयो। अब अपाङ्गता भएकै कारणले सहयोग पायो, अपाङ्गताबाटै आयो है, संस्थाबाटै अब भयो। अब त्यो सङ्घ संस्थाहरूले यस्तै केही आय आर्जनको लागिले, जनचेतनाको लागिले आमा बुवाहरू अब घरमा कोहीको त अलि नबुझ्ने हुन्छ होइन, यस्तै कार्यक्रमहरू यस्तै हुँदाखेरि खुसी लाग्छ।
धादिङ जिल्ला गजुरी गाउँपालिका वडा नम्बर 5 निवासी योगेन्द्र राई शारीरिक अपाङ्गता भएको व्यक्ति हुनुहुन्छ। आजभन्दा 4 वर्ष अगाडि सडक दुर्घटनामा परेर उहाँको दाहिने खुट्टामा असर गरेको कारण उहाँ शारीरिक अपाङ्गता हुनुभएको हो। योगेन्द्र राई पनि नेपाल अपाङ्ग मानवाधिकार केन्द्रले धादिङ जिल्लामा सञ्चालन गरेको महिला नेतृत्व अपाङ्गता समावेशी जीविकोपार्जन परियोजनामा सामाजिक परिचालक मार्फत आबद्ध हुनुहुन्छ। यो परियोजनाले उपलब्ध गराएको यस बिउ पुँजी मार्फत गजुरीमा खाजा पसल सञ्चालन गरेको बताउनुहुन्छ धादिङ जिल्ला गजुरी गाउँपालिका वडा नम्बर 5 निवासी शारीरिक अपाङ्गता भएका व्यक्ति योगेन्द्र राई।
गाडी एक्सिडेन्ट भएको पहिला, अनि त्यस पछाडि अब शारीरिक अपाङ्गता भनौँ न, मेरो दाहिने खुट्टा अनि कम्मर, अब यही खाजा नास्ता त्यही चियापान व्यवस्था गरेर व्यवसाय सहयोग हुन्छ भनेर अनि त्यसरी लिएर चलाएको सहयोग भयो हामीलाई। कहिले 2-4 हजारै हुन्छ, कहिले 200-400 हुन्छ, त्यस्तै हो। सहयोग हो, त्यति आउनु पनि हामीलाई राम्रै कुरो हो। सन्तुष्ट संस्थालाई अब धन्यवाद दिन चाहन्छु।
महिला नेतृत्व अपाङ्गता समावेशी जीविकोपार्जन परियोजना अन्तर्गत पछिल्लो चरणमा गल्छी गाउँपालिकाको वडा नम्बर 5 र गजुरी गाउँपालिकाको वडा नम्बर 2 मा पनि यो परियोजना सञ्चालन गरेर 2वटा वडालाई थप गरी हाल 17वटा वडामा यो परियोजना मार्फत आय आर्जनका गतिविधिहरू सञ्चालन भएको छ। अहिलेसम्म 36 वटा समूहहरू निर्माण गरी अपाङ्गता भएका व्यक्तिहरू तथा उनीहरूका अभिभावकहरूलाई जीविकोपार्जनको लागि सहयोग प्रदान गरिएको छ। यस परियोजना मार्फत उपलब्ध गराइएको बिउ पुँजीबाट समूहमा रहेका व्यक्तिहरूले विभिन्न व्यवसायहरू सञ्चालन गरेर आय आर्जन गरेको बताउनुहुन्छ धादिङ जिल्लाको गजुरी गाउँपालिका वडा नम्बर 1 र 5 मा कार्यरत सामाजिक परिचालक सुमित्रा धिताल।
यो परियोजना अन्तर्गत चाहिँ मैले काम गर्न थालेको चाहिँ 2.5 वर्ष जति भयो। मैले बनाएको समूहहरू यो 1 नम्बर वडामा 2वटा समूह छ, 5 नम्बर वडामा 2वटा छ, दुईटा वडामा गरेर 4वटा समूह छ। अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ 4वटा समूह बनाएको छु मैले। यो हामीले दिएको जीविकोपार्जनको लागि सपोर्ट गरेको 12,000 रुपियाँले चाहिँ कसैले सानसानो होटेल अनि किराना पसलहरू, फर्निचर भयो, बुङ्गुर पालन भयो, अनि बाख्रा भैँसीको पाडोहरू पाल्ने त्यस्तो, अनि एकजनाले चाहिँ चटपट पसल गर्नुभएको छ। यो व्यवसाय गर्ने व्यक्तिहरूले चाहिँ यो फर्निचर होटेल गर्नेहरूको चाहिँ एकदमै धेरै आम्दानी भयो। दिनमै अब 3,000, 3,500, 5,000 सिजन अनुसार अब 6-7 हजार पनि हुने होइन, त्यति हुन्छ चाहिँ भन्नुहुन्छ। अब यो व्यवसाय गर्नेहरूले चाहिँ बाख्रा पाल्नेहरू, भैँसीको पाडी पाल्नेहरू त अब बाख्रा पालेको 5-6 महिनापछि मात्रै बेच्न हुनुहुन्छ। मैले चाहिँ 12,000 पाएर चाहिँ मैले यसो गरी अब यहाँ फर्निचरवाला दाइले नै के भन्नुभएको थियो नि, मैले 12,000 लिएको 6-7 दिनमा चाहिँ मैले कति 17-18 हजार चाहिँ मैले लिमिस झ्याप भने कि के बनाएर भनेर चाहिँ भन्नुभएको थियो उहाँले होइन। अनि पसल गर्ने दिदीहरूलाई सोध्यो भने सिजनमा चाहिँ एकदमै अब मेरो व्यापार हुन्छ, भ्याइ नभ्याइ हुन्छ होटलमा नि भन्नुभएको छ होइन। सन्तुष्टि हुनुहुन्छ। अनि अझ यो परियोजना नसकिदिए हुन्थ्यो, अझै थपिदिए हुन्थ्यो, सञ्चालन भइरहे हुन्थ्यो भन्ने चाहिँ उहाँहरूको आशा पनि छ। यो परियोजना सञ्चालन गर्ने DHRC अनि अपाङ्ग कल्याण सङ्घले चाहिँ अपाङ्गता भएको व्यक्तिहरूलाई चाहिँ समेटेर समूहहरू बनाएर चाहिँ उनीहरूको लागि चाहिँ हक अधिकारहरू के के हो, आफ्नो हक अधिकारहरू होइन, उनीहरूलाई त्यो सम्बन्धी जानकारी गराएको छ होइन। थोरै भए पनि बिउ पुँजी भनेर लागि सहयोग पुऱ्याएको छ होइन। यसरी सहयोग पुऱ्याएर उनीहरूको जीवनमा चाहिँ अलि सहज भएको छ होइन। अब धेरै धेरै धन्यवाद।
नेपाल अपाङ्ग मानवाधिकार केन्द्र मार्फत धादिङ जिल्लामा सञ्चालन गरिएको महिला नेतृत्व अपाङ्गता समावेशी जीविकोपार्जन परियोजना मार्फत त्यहाँ रहेका विभिन्न प्रकारका अपाङ्गता भएका व्यक्तिहरू, उनीहरूका अभिभावक तथा महिलाहरूलाई समूह मार्फत विभिन्न व्यवसाय सञ्चालन गर्न प्रति व्यक्ति रु 12,000 रुपैयाँ प्रदान गर्ने गरिन्छ। यो रकमबाट उहाँहरूले बंगुर पालन, बाख्रा पालन, मौरी पालन, कुखुरा पालन गर्नुभएको छ भने कतिपयले मौसम अनुसारको तरकारी खेतीहरू पनि गर्दै आउनु भएको छ। यो परियोजना मार्फत अपाङ्गता भएका व्यक्तिहरू तथा उनीहरूका अभिभावकहरूले आय आर्जन गरी सहज जीवन यापन गर्न सफल भएको बताउनुहुन्छ धादिङ जिल्ला नीलकण्ठ नगरपालिका वडा नम्बर 3 मा कार्यरत सामाजिक परिचालक उर्मिला पाण्डे।
अहिलेसम्म चाहिँ नीलकण्ठ 3 मा 4वटा समूहहरू छन्। 4वटा समूहहरू मध्येमा 3वटा समूहको चाहिँ 41 जना अपाङ्गता भएको व्यक्तिहरूलाई चाहिँ जीविकोपार्जनको रूपमा बिउ पुँजी सपोर्ट गरेका छौँ। धेरै मान्छेहरूले चाहिँ बाख्रा पालन, कुखुरा पालन अनि केही व्यक्तिहरूले चाहिँ खाजा घर सञ्चालन गर्नुभएको छ बजारको छेउछाउमा। सपोर्ट गरिसके पछाडि चाहिँ केही मान्छेहरूको जीवनमा धेरै परिवर्तन आएको छ। आफ्नो व्यवसायमा लागेको लगानी कटाएर 50-60 हजारको रेसियोमा चाहिँ उहाँहरूले भन्नुहुन्छ, धेरै नै आम्दानी भइसकेको छ। समूह बनायौँ बिस्तारै। उहाँहरूलाई अपाङ्गताको बारेमा बोल्न आउँदैन थियो, केही थाहा थिएन। महिनाको एकपटक मिटिङ राख्ने, मिटिङमा छलफल गराउने, अपाङ्गताको क्षेत्रमा के बोल्ने के नबोल्ने, अधिकार के के कस्तो छ भनेर हामीले त्यो बारे छलफल गराएपछि अहिले धेरै मान्छेहरू त्यो कुरामा चाहिँ सक्रिय छन्। उनीहरूलाई थाहा छ अपाङ्गता कति प्रकारको हुन्छ, कस्तो हुन्छ, कस्तो चाहिँ अपाङ्गतालाई के भनेर सम्बोधन गर्ने भन्ने खालको सबै मान्छेहरूलाई चाहिँ अहिले त्यहाँको सदस्यहरूलाई थाहा। चुनौतीहरू सुरु सुरुमा थियो, अहिले अब बिस्तारै त्यो पनि समस्या चाहिँ समाधान भइसकेको छ। सुरुमा चाहिँ अब समूह बनाउनलाई नै गाह्रो थियो, संस्थाहरूमा आबद्ध भएर चाहिँ सपोर्ट गर्न पाउँदा चाहिँ खुसी छु। म धेरै धन्यवाद दिन चाहन्छु, मलाई यो सेवा गर्ने चाहिँ मौका दिनुभयो, त्यसको लागि चाहिँ DHRC अनि अपाङ्ग कल्याण सङ्घ सहयोगी संस्थाहरू चाहिँ अब DDP, UK aid, यी सम्पूर्ण संस्थाहरूलाई चाहिँ धन्यवाद। अबको दिनहरूमा पनि यस्तै खालको अवसर दिनुहोला।
नेपाल अपाङ्ग मानवाधिकार केन्द्रले युकेएडको आर्थिक सहयोग, डीडीपीको साझेदारी तथा अपाङ्ग कल्याण संघ धादिङको सहकार्यमा सञ्चालन गरेको महिला नेतृत्व अपाङ्गता समावेशी जीविकोपार्जन परियोजनाले त्यहाँ रहेका अपाङ्गता भएका व्यक्तिहरू, उनीहरूका घर परिवार तथा महिलाहरू लाभान्वित भएका छन्। साथै यस परियोजना सञ्चालन गरेपछि ती क्षेत्रमा रहेका अपाङ्गता भएका व्यक्तिहरू तथा उनीहरूका अभिभावकहरूले अपाङ्गता भएका व्यक्तिहरूका विभिन्न सवालहरूमा राज्यले उपलब्ध गराएका सेवा सुविधाका विषयमा पनि जानकारी पाएका छन्। यो परियोजनाले अपाङ्गता भएका व्यक्तिहरूका सवालमा सकारात्मक परिवर्तन ल्याएको बताउनुहुन्छ अपाङ्ग कल्याण संघ धादिङका अध्यक्ष गुणराज खतिवडा।
नेपाल अपाङ्ग मानव अधिकार केन्द्रसँग सहकार्य गरेर अपाङ्ग कल्याण संघ धादिङले चाहिँ एउटा परियोजना चलाएको छ। यो परियोजनाले चाहिँ अपाङ्गता भएका व्यक्ति र समाजमा परिवर्तन ल्याएको छ। अपाङ्गता भएका व्यक्तिहरू त्यो भित्र पनि अपाङ्गता भएका महिलाहरू घरमा सीमित हुन्थे र घरबाट बाहिर ननिस्किने र समाजले हेर्ने दृष्टिकोणमा पनि अपाङ्गता भएका व्यक्तिले चाहिँ के काम गर्न सक्नुहुन्छ र उहाँहरू चाहिँ कुनै पनि काममा चाहिँ अगाडि बढ्न सक्नुहुन्न भन्ने चाहिँ समाजको सोचाइ थियो र घर परिवारको पनि सोचाइ थियो। यो हामीले परियोजना सुरु गरिसकेपछि हामीले उहाँहरूलाई समूहमा आबद्ध बनायौँ। उहाँहरूले एक आपसमा चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको समस्या चाहिँ के के हुँदो रहेछ त, समस्या बुझ्ने मौका पाउनुभयो। समूहमा चाहिँ बचत कसरी गर्ने भन्ने कुराहरू पनि उहाँहरूले सिक्नुभयो र हामीले दिने भनेको बिउ पुँजी भनेको 12,000 रुपियाँ हो। हरेक स्थानीय तहमा चाहिँ उहाँहरूको समूह यसरी बनेको छ। त्यो समूहलाई तपाईँहरूले सपोर्ट गर्नुपर्छ। जस्तै कृषिमा सपोर्ट गर्ने, भेटनरीमा सपोर्ट गर्ने अथवा आय आर्जनमा सपोर्ट गर्ने ठाउँमा चाहिँ अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ उहाँहरूलाई विभिन्न किसिमको तालिममा समावेश गराउनुपर्छ र गाउँपालिकाहरूले दिने अनुदान चाहिँ उहाँहरूलाई उपलब्ध गराउनुपर्छ। त्यसो भयो भने उहाँहरू चाहिँ अगाडि बढ्नुहुन्छ भनेर स्थानीय सरकारसँग जोड्ने काम चाहिँ हामी गर्छौँ। अपाङ्गता भएका व्यक्तिले के सेवा सुविधा पाउँछ, राज्यले के के दिएछ भन्ने विषय पनि त्यो कुना कुनामा पुर्याउन सकियो भने मात्रै अपाङ्गता भएका व्यक्तिको चाहिँ अधिकार प्राप्त गर्नलाई चाहिँ सजिलो हुन्छ।
होइन बुहारी, उता घरमा त फारम भरिरहेछन्, कुरो के रहेछ?
ए त्यो केन्द्रीय तथ्याङ्क विभागले 10-10 वर्षमा गर्ने जनगणनाको फारम भरेको नि बा।
ए हो र, त्यसो भए त हाम्रो ठुल्दाईको घरमा पनि जान्छन् होला। दाजु भाउजूले छोरी अटिजम अपाङ्गता छ भनेर भन्न बिर्सनी पो हो कि, बरु आफै जानु पर्यो सम्झाउनुको लागि। नत्र फेरि राष्ट्रिय तथ्याङ्कमा अटिजम अपाङ्गता भएका व्यक्तिहरूको गणना भएको देखिँदैन नि।
हो, तपाईहरू पनि जनगणनामा आफ्नो घर वा टोलमा रहेका यस्ता अटिजम अपाङ्गता भएका बालबालिकाहरूको नाम टिपाउन नबिर्सनु है। अटिजम केयर नेपाल सोसाइटीद्वारा जनहितमा जारी सन्देश।
श्रोताहरू, कार्यक्रममा अबको पालो रहेको छ व्यापारिक विश्रामको। केही समयको व्यापारिक विश्रामपछि यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु। तपाईहरू अहिले कान्तिपुर एफएमको तरंगबाट कार्यक्रम अपाङ्गता आवाज सुनिरहनु भएको छ। हामीले अपाङ्गता आवाज रेडियो कार्यक्रमलाई युट्युबमा पनि सुन्न सक्ने बनाएका छौं। त्यसको लागि युट्युब च्यानल DHRC Nepal मार्फत जुनसुकै समयमा तपाई अपाङ्गता आवाज रेडियो कार्यक्रम सुन्न सक्नुहुनेछ। कार्यक्रममा अब हामी साताभरिका अपाङ्गता सम्बन्धी गतिविधि प्रस्तुत गर्दैछौं। गतिविधि प्रस्तुत गर्दै हुनुहुन्छ फेरि पनि हाम्रा साथी शर्मिला विश्वकर्मा।
झापा जिल्लाको गौरदाहा नगरपालिकाको आयोजनामा सो नगरपालिकामा रहेका विभिन्न प्रकारका अपाङ्गता भएका व्यक्तिहरूलाई अपाङ्गता परिचय पत्र वितरण गरिएको छ। गौरदाहा नगरपालिकाकी उपप्रमुख एवं स्थानीय समन्वय समितिका संयोजक गीता भेटवालको उपस्थितिमा 6 जना अपाङ्गता भएका व्यक्तिहरूलाई अपाङ्गता परिचय पत्र वितरण गरिएको थियो। सो कार्यक्रममा ग र घ वर्गका अपाङ्गता भएका व्यक्तिहरूलाई निशुल्क स्वास्थ्य बीमा गर्ने र प्रत्येक महिनाको 16 गते अपाङ्गता परिचय पत्र वितरण गर्ने कुराको जानकारी आयोजकले दिएको झापाबाट विष्णु कुमारी श्रेष्ठले पठाउनु भएको समाचारमा जनाइएको छ। बौद्धिक तथा बहु अपाङ्ग अभिभावक संघको आयोजना तथा किर्तिपुर नगरपालिकाको सहयोगमा अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी महासन्धि 2006 र नेपालमा यसको कार्यान्वयन सम्बन्धी अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। सो कार्यक्रममा किर्तिपुर नगरपालिकाका प्रमुख रमेश महर्जनले आफ्नो नगरपालिकामा रहेका सबै प्रकारका अपाङ्गता भएका व्यक्तिहरूका लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गरिने बताउनुभयो। कार्यक्रममा अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी महासन्धि 2006 र नेपालमा यसको कार्यान्वयनका सवालमा अपाङ्गता अधिकार कर्मी तथा अधिवक्ता मुकुन्द हरि दाहालले प्रस्तुतिकरण गर्नुभएको थियो। यसै क्रममा आयोजक संस्था बौद्धिक तथा बहु अपाङ्ग अभिभावक संघकी अध्यक्ष लक्ष्मीका काफ्लेले नगरपालिकाले अपाङ्गता भएका व्यक्तिहरूका लागि कार्यक्रम सञ्चालन गर्नुपर्ने, अपाङ्गता मैत्री शौचालय तथा कार्यालयहरू निर्माण गर्नुपर्ने कुरामा जोड दिनुभएको थियो।
ल नानी, अब हाम्रो परिवारमा सबैजनाको नामहरू बताएर सकिहाल्यो। अब यो बाबु छ नि, यसको नि लेखाउनु पर्ला र? अरूसँग खेल्न नि जाँदैन, आफ्नो सुरमा बोल्छ। अस्ति काठमाडौँमा एउटा संस्थामा लगेका थियौँ, अटिजम अपाङ्गता भनेर भन्नुभएको थियो। यस्ताको लेखेर के पाइन्छ र?
के भन्नुभएको बुवा तपाईँले यस्तो? हो, यस्तो बाबुहरूको नाम त नछुटाउनु भनेर झन् हामीलाई केन्द्रीय तथ्याङ्क विभागले दिएको तालिममै भनेको थियो। अहिले नाम लेख्यो भने पछि अटिजम अपाङ्गता भएका व्यक्तिहरूलाई के के कार्यक्रम ल्याउने भन्नका लागि पनि सजिलो हुन्छ नि। त्यही भएर जनगणनामा नाम दर्ता गर्नुपर्छ नि बुवा।
हो, तपाईहरू पनि जनगणनामा आफ्नो घर वा टोलमा रहेका यस्ता अटिजम अपाङ्गता भएका व्यक्तिहरूको नाम टिपाउन नबिर्सनु है। अटिजम केयर नेपाल सोसाइटीद्वारा जनहितमा जारी सन्देश।
श्रोताहरू, तपाईलाई आजको अपाङ्गता आवाज रेडियो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमका बारेमा आफ्नो सल्लाह, सुझाव अथवा प्रतिक्रिया लेखी हामीलाई पोस्ट बक्स नम्बर 19408 मा पत्राचार गर्न सक्नुहुनेछ। साथै इमेलको सेवा प्रयोग गर्नुहुने साथीहरूले dvoice@dhrcnepal.org.np र dvoice2056@gmail.com मा इमेल पनि गर्न सक्नुहुनेछ। अथवा हाम्रो कार्यालयको फोन नम्बर 01 49 11 092 र 01 49 11 069 मा फोन पनि गर्न सक्नुहुनेछ। आजको अपाङ्गता आवाज कार्यक्रम यति नै। अर्को आइतबार रेडियो कान्तिपुरको तरंगमा बिहान 7:30 बजे उपस्थित हुने नै छौँ, सुन्न नभुल्नुहोला। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। प्राविधिक मित्रलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट साथीहरू शर्मिला विश्वकर्मा, भूमिकला पौडेल, लोकनाथ दाहालका साथै म जगदीश प्रसाद अधिकारी पनि बिदा चाहन्छौ। नमस्कार।